लाउले मोल्टा सोल्टिना चुतीमा आएको कुरा गुरु चु सोल्टिना जिरभित्र चुपाको तिमीलाई माया गर्छ सोल्टिना के सोल्टिना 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 चौलालीले मसरर गोर्खा पल्टन चौलालीले मसरर गोर्खा पल्टन। मेरो साथी भन्छु, औ तिम्रो बर्थडे राम्रो, तर मकै कोदो खाऊ तेरो बर्थडे आउँछ।
उनी हुन् ब्लाजो राई। उनी अफ्रिकी देश युगान्डाका नागरिक हुन्। विगत 7 वर्षदेखि युएमा वैदेशिक रोजगारीको सिलसिलामा कार्यरत रहेका छन्। अफ्रिकी देश युगान्डाका नागरिक भए पनि उनी राम्रोसँग नेपाली भाषा बोल्न सक्छन्। उनी आफूसँगै काम गर्ने नेपाली साथीहरूसँग नेपाली सिकेको बताउँछन्। विशेष गरी नेपाली भाषा, संस्कृति र नेपाली परम्परालाई मन पराउने ब्लाजो राईलाई हामीले युएईको दुबईमा भेट्टाएका छौँ। आउनुहोस्, यिनै अफ्रिकी देशका नागरिक ब्लाजो राईसँगको भलाकुसारी हामी प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई। आज म यतिखेर the AB present Nepal र मोपसल अनलाइन टिभीमा एकैपटक दुईटा च्यानलमा चाहिँ सानो जम्का भेट लिएर प्रस्तुत भएको छु। म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी। दर्शकवृन्द, केही न केही फरक ल्याउने प्रयासमा यसपटक भने मैले अलिकति तपाईँहरूको लागि एउटा सरप्राइज लिएर आएको छु। विशेष गरी तपाईँले फ्रेममा पनि देख्न सक्नुहुन्छ, आज मेरा अतिथि अलिकति अन्य बेलाको भन्दा फरक हुनुहुन्छ र उहाँको बारेमा थोरै जानकारी पनि म तपाईँलाई दिन चाहन्छु। उहाँ चाहिँ अफ्रिकी मुलुक युगान्डाको नागरिक हुनुहुन्छ। ब्लाजो राई हो उहाँको नाम। उहाँको नाम ब्लाजो भए पनि उहाँले नामको पछाडि राई भनेर नेपाली थर राख्नुभएको छ र उहाँलाई मैले आज विशेष गरी युएईको दुबईमा भेटाएको छु र विशेष गरी आज उहाँसँग चाहिँ उहाँले नेपाली भाषा कसरी सिक्नुभयो अनि के कति नेपाली भाषाको ज्ञान छ, त्यसै गरी उहाँले नेपालप्रति चाहिँ उहाँको कस्तो सद्भाव रहेको छ, नेपाललाई कति माया गर्नुहुन्छ र उहाँको यस भाषा सिक्नुको पछाडि के छ उहाँको उद्देश्य, यिनै विषयवस्तुमा रहेर आजका मेरा अतिथि ब्लाजो राईसँग कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, आजका मेरा अतिथि ब्लाजो राईलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। ब्लाजो, यहाँलाई हार्दिक स्वागत छ।
स्वागतम साथी,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
के छ अनि खबरहरू?
एकदम ठिक छ, समस्या छैन, सब ठिक छ।
हो, दुबईमा आउनु भएको छ होइन, कस्तो छ दुबईको बसाइ, कस्तो लागिरहेको छ?
दुबईमा 7 वर्ष भयो।
हो, के गर्नुहुन्छ 7 वर्षदेखि?
पहिले सलादमा काम गर्छ अनि रिजाइन भयो, अहिले सलादमा काम गर्छ, डाटा एन्ट्री।
ए, इतिसलातमा काम गर्नुहुन्छ।
हो,
भनेपछि त तपाईँ कुन देशको, खास चाहिँ कुन देशबाट प्रतिनिधि गर्नुहुन्छ?
युगान्डा।
युगान्डाबाट है। युगान्डामा पनि नेपाली बोल्छन् होइन?
होइन होइन, एक्लै हो।
एक्लै हो, यहाँ दुबई आएर सिक्नु भएको होइन? कसरी सिक्नुभयो नेपाली भाषा?
पहिला एउटा मेरो साथी छ होइन, सुमन राई, तर सुमन राई इङ्ग्लिस केही थाहा छैन, म पनि नेपाली के थाहा छैन, तर साथी साथी होइन, अनि मेस पार्टनर, then बिस्तारै बिस्तारै सिकाउँदिन्छु नेपाली। साथी पनि अहिले इङ्ग्लिस पुरा हुन्छ, बिस्तारै बिस्तारै सिक्ने हो।
ए, के के सिक्नुभयो सुरुमा, कसरी सिक्नुभएको?
कसरी सिकाउने? Easy, it's not easy. I don't know how I can explain to this, but it's not easy that how I can explain, even how I can explain that how I learn.
भने चाहिँ बोल्दै बोल्दै गएर सिक्नुभएको।
होइन होइन, एउटा साथी छ नेपाली, नाम एम थापा, एम थापा इङ्ग्लिस थाहा छ, तर मेरो साथी सुमन राई इङ्ग्लिस के थाहा छैन। Then after I ask Hem Thapa, अनि यो नेपाली के भन्छ, इङ्ग्लिसमा के भन्छ? Okay, take for instance like where you going इङ्ग्लिसमा होइन। Then म I go to M Thapa, I ask अनि M Thapa where you going नेपालीमा के भन्छ? Then after I say कहाँ जान लागेको। Then after I go to साथी सुमन राई, सुमन राई कहाँ जान लागेको थाहा छ नेपालीमा, तर इङ्ग्लिस के थाहा छैन। Then बिस्तारै बिस्तारै सिकाउँदिन्छु यस्तो यस्तो।
ए, लेख्दै सिक्दै गर्नुभयो। ओके, ठिक छ। भनेपछि
तर म पनि सिक्ने।
तपाईँ त नेपाली गीत पनि गाउनुहुन्छ है? मैले आजभन्दा 2-3 साल अगाडिको भिडियोमा देखेको थिएँ, I think that one from Prabasi online. So आज तपाईँ दिनुहुन्छ हामीलाई अलिकति गीत गाइदिनुहुन्छ थोरै नेपाली गीत?
कुन गीत चाहिँ अहिले? पोरो बान्यो कारिकिना कारिकिनी लालाए बेवारे हान्यो करम सबै चिराबाए सकियो सम्पत्ति भयो करम।
हजुर हजुर, गाउनु गाउनु।
त म त सैको बेत्यो कल्पानी बेते तेरो पानी चाइदिना सैको किन जम ए हेरमेतनी चाइदिना सैको किन जम आमले कारबारे जोदियो राराइमा ए तिरिङ तिरिङ ए तिरिङ तिरिङ कान्ति बाजाउँदा कुमाउरा साराइमा।
किरिङ किरिङ घन्टी बज्यो घुमाउला सहर है।
यो कमेडी गीत धेरै राम्रो।
के भन्छ यो गीतले, थाहा छ यो गीतमा के भन्छ?
थाहा छ, पैसा छैन के छैन होइन, हेलमेट पर्दैन साइको।
ए, यो गीत पनि साथीहरूले सिकाएको?
यो कमेडी गीत धेरै राम्रो। तर एउटा गीत यो पनि राम्रो छ र थाहा छैन, तर मोबाइलमा छ।
गाउन त लु। अनि अरू नेपाली भाषामा चाहिँ के के थाहा छ तपाईँलाई? अब गाउन त आउँदो रहेछ होइन, नेपाली गीतमा नाचेको पनि तपाईँको युट्युबमा देखेको थिएँ। तपाईँको युट्युब च्यानल चाहिँ के छ नि?
युट्युब च्यानल छैन मलाई, फेसबुक मात्रै।
फेसबुकमा हो, मैले भिडियो देखेको थिएँ, एउटा नेपाली दोहोरी गीतमा नाचेको जस्तो देखेको थिएँ
कुन अपलोड यो पनि थाहा छैन साथी।
है, अरूले नै खिचिदिन्छन् होइन।
हो।
अनि युट्युबमा त कुनै कुनै भिडियो त धेरै आएको छ नि त, 18,000 18K plus viewer is there. So तपाईँलाई कस्तो लाग्छ धेरै मान्छेले हेर्दाखेरि होइन, how you feel?
I'm feeling great, धेरै राम्रो, because पनि म पनि नेपाली मनपर्छ होइन, भित्र मन सबै मेरो साथी नेपाली। इभन दुबईमा अफ्रिकाको मान्छे छैन, साथी साथी छैन, सबै नेपाली।
है। ए,
ड्युटी म पनि ड्युटी पार्टनर नेपाली, धेरै मन पर्यो मनमा।
अनि जस्तो कि नेपालीसँग बोल्दै जाँदाखेरि होइन, when you are walking outside with the Nepalese guys, how they feel, how they are telling you, like के भन्छन् उनीहरूले?
यो नेपाली I see your tube one video, I see your tube one video यो। तर म पनि फिलिङ ग्रेट नो, तर I feel like happy, खुसी लाग्छ।
खुसी लाग्छ है। अब नेपाली पनि बोल्न आउँदो रहेछ होइन। अनि मेरो साथीहरूले के भन्छ भने युगान्डाको मान्छेलाई नेपाली आउँछ भन्दा maybe he is having Nepali girlfriend भन्छन्। नेपाली केटी साथी छ?
नेपाली साथी साथी छ, केटी साथी साथी, तर बुढी होइन, गर्लफ्रेन्ड पनि होइन, तर साथी साथी धेरै छ।
केटी छ? ए, बुढी होइन, गर्लफ्रेन्ड होइन? ए ए, उसले सिकाउँछ नेपाली? नेपाली बोल्न सिकाउँछ होइन?
होइन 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 होइन
त्यस्तै लाग्यो मलाई त।
होइन होइन,
होइन, केटाबाटै सिकेको?
केटा हो सुमन राई, एम थापा पनि।
ए, सुमनबाट सिकेँ। ए, यम थापा सुमन राईबाट चाहिँ सिक्नुभएको।
त्यही
अनि पछि गएर इन फ्युचरमा चाहिँ नेपाली केटीसँग बिहे गर्ने हो?
मन पाल्यो, धेरै मन पाल्यो, तर कुन केटी थाहा छैन अहिले।
मन पर्यो? ए, बिहे चाहिँ गर्ने नेपालमै?
मेरो धेरै मन पाल्यो नेपाली।
You are single or married?
होइन अहिले सिङ्गो
That means you like Nepali girls and boys.
Correct त्यो पनि नेपालीको केटी नो गिरिगिरी धेरै होइन, नेपालीको केटी ब्युटी राम्रो होइन, धेरै ब्युटिफुल लेडिज नो डाउट।
Okay.
तर मेरो मनमा नाम के तिमीलाई?
मेरो नाम रमेश।
रमेश राई, दानवाला, तामाङ, सुलेश, मगर, थापा, चौधरी, लामा, के कास्ट तिम्रो?
रमेश खड्का।
ल ल ल,
ओके ओके, तपाईँको राई भए जस्तै मेरो खड्का हो।
हो र?
एकदम तपाईँलाई त धेरै नेपाली आउँदो रहेछ है, हामीलाई पनि खुसी लाग्यो नेपाली बोल्दाखेरि होइन, तपाईँले नेपाली बोल्दाखेरि। अनि अब नेपालको बारेमा के थाहा छ? नेपाल जानु भएको छ? केही भिडियोहरू हेर्नु भएको छ नेपालको?
नेपालको भिडियो के भन्छ
कस्तो लाग्छ नेपाल, कस्तो लाग्छ? How you feel about Nepal?
Nepali? I don't know how I can tell you that I feel Nepali, तर I don't know how can I tell you because even I don't know, even in English I don't even I can tell you that I feel Nepali. तर नेपाली राम्रो मान्छे, नेपाली राम्रो मान्छे।
ओके ओके, हो नेपाली
नेपाली दे सबै Nepali smile, share, I don't know even I can tell you.
राम्रो हुन्छ उनीहरू होइन, राम्रो कुरा गर्छ।
धेरै राम्रो राम्रो मान्छे, राम्रो नेपाली।
ओके ओके
तर अफ्रिका is same same होइन।
ओके, ठिक छ। अब जस्तो कि तपाईँ नेपाली प्रोग्राममा पनि देखेको थिएँ, डुल्सकोमा चाहिँ प्रोग्राममा बोल्नु भएको थियो होइन, कस्तो लाग्यो त्यतिखेर? धेरै मान्छे, there is so many crowd, right? So how you feel there?
They're great. I feel, yeah, great. Oh, म पनि, oh my God, या साथी साथी, ए ब्लाजो ब्लाजो, ए केसर खबर, नमस्ते, यस्तो।
ठिक छ, आज हामी रमाइलो कुराकानी गरिरहेको छौँ। I am also feeling proud, happy. So next गीत के छ, तपाईँ के गाउनुहुन्छ नेक्स्ट नेपाली गीत? एउटा गीत गाउनु न।
होइन, पुरानो मात्रै।
हुन्छ,
कुन गीत अहिले?
अलि साह्रो गाउनु है, अलिकति साह्रो,
कुन गीत अहिले? होइन होइन,
जुन भए पनि हुन्छ, तपाईँलाई जुन याद आउँछ।
झुमर बल्की छोरी।
हुन्छ हुन्छ, ओके, एकदम राम्रो छ।
लाउले म त सोल्टिना ज्योतिमा आएको कुरा गर्छु सोल्टिना जिरभित्र छुपाएको तिमीलाई माया गर्छ सोल्टिना के सोल्टिना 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 देउलालीले सरर गोर्खा पल्टना देउलालीले सरर गोर्खा पल्टना।
ओहो।
ओ कारी चोकी गोरी, you remember that song?
दर्शकवृन्द, उहाँ चाहिँ ब्लाजो राई हुनुहुन्छ। उहाँ चाहिँ अफ्रिकी मुलुक युगान्डाको नागरिक, तर उहाँलाई राम्रोसँग नेपाली बोल्न आउँछ। उहाँले नेपालीलाई माया गर्नुहुन्छ। उहाँ चाहिँ नेपालका साथीहरूबाट प्रभावित भएर चाहिँ नेपाली भाषा सिक्नुभएको छ। विशेष गरी आज हामीले चाहिँ उहाँलाई नेपालप्रतिको उहाँको माया स्नेहको कारणले पनि हामीले प्रमोट गरिरहेका छौँ। पक्कै पनि हामी जतिको शुद्ध उहाँसँग बोल्न नसक्नु होला, तर उहाँले हामीप्रति देखाउनु भएको माया र सद्भावको लागि हामी कृतज्ञता हुनैपर्छ, हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। उहाँसँग अङ्ग्रेजी भाषा भन्दा पनि उहाँसँग नेपालीमै बोल्ने प्रयत्न गरिरहेको छौँ, किनभने त्यो थाहा छ हामीलाई उहाँ अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ, उहाँको देशमा त्यही भाषा बोलिन्छ र मैले यो आजको अन्तर्वार्तामा उहाँसँग अङ्ग्रेजीमा कुरा गरिरहनु त्यति उपयुक्त नहोला, त्यो कारणले पनि मैले उहाँसँग नेपालीमै बोल्ने प्रयत्न गरिरहेको छु। अरू के भन्नुहुन्छ तपाईँ हाम्रो दर्शकहरूलाई?
मेरो साथी भन्छु, औ तिम्रो बर्थडे राम्रो, तर मकै कोदो खाऊ तेरो बर्थडे आउँछ। मकै कोदो धेरै राम्रो फुड, धेरै राम्रो बर्थडे, राम्रो बर्थडे चाहियो, मकै कोदो खाऊ,
है, मकै कोदो खायो भने एकदम पावरफुल हुन्छ।
पावरफुल, राम्रो मासु।
अनि मैले एउटा भिडियो देखेको थिएँ तपाईँको फेसबुकमा, नेपाल चाहिँ छुट्टै देश हो, नेपाल इन्डियाको प्रान्त होइन भनेर तपाईँले इङ्ग्लिसमा भन्नुभएको थियो होइन, त्यो अलिकति भनिदिनुहोस् न, के भन्दै हुन्थ्यो भिडियोमा?
Nepali, that's why if you touch Nepali, you touch me same.
Okay, So ब्लाजो एकदम खुसी लाग्यो, I am also happy.
म पनि
त्यो अरू के भन्नुहुन्छ तपाईँ नेपालको बारेमा, तपाईँको साथीहरूलाई कसलाई सम्झिनुहुन्छ? You want to remember anyone, your friend who is supporting you back from your side, like your colleague, anyone?
Suman Rai, M Thapa and Rajun, Arjun.
हजुर, So तपाईँ नेपाल घुम्न चाहनुहुन्छ?
पछि जाने हो मेरो प्लान।
ओके
दुबई भयो, then Nepal next.
Okay, so दर्शकवृन्द, उहाँ चाहिँ उहाँले घर पोखरा भनिरहनु भएको छ, लेक साइड भनेर कसैले उहाँलाई भनेको छ, तर उहाँ चाहिँ युगान्डाबाट हुनुहुन्छ। यदि तपाईँ कोही उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नेपाल घुम्ने रहर छ, कृपया यस भिडियो हेर्दै गर्नुभएका जो कसैले पनि उहाँलाई साथमा लिएर जान सक्नुहुन्छ, उहाँले चाहिँ छुट्टी मिलाउन सकेको खण्डमा नेपाल घुम्ने उहाँको रहर छ। तपाईँहरू कोही उहाँको लागि स्पोन्सर गर्न चाहनुहुन्छ अथवा नेपाल घुमाउन चाहनुहुन्छ भने पनि यसै भिडियोको साथै कमेन्ट गर्न सक्नुहुनेछ र यो एउटा अवसर पनि हो तपाईँहरूको लागि। एउटा विदेशी पाहुनाले नेपाल घुम्ने चाहिँ योजना बनाउनु भएको छ र त्यसको लागि तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अनि नेपालमा चाहिँ भिजिट नेपाल 2020 हुँदैछ। So they are going to organize in yeah expo, like expo, but it's called Visit Nepal 2020। त्यो टाइममा घुम्न जाने हो?
मलाई अहिले होइन, because अलिअलि काम छ मेरो घरमा, अलिअलि काम छ। होइन, दुबईमा थाहा छ तिमीलाई, पैसा पनि आउँछ तर काम छ।
ओके, ड्युटी गर्नुपर्छ।
यहाँ ड्युटी गर्छ, कन्ट्र्याक्ट थाहा छ तिमीलाई, अर्को कम्पनी पनि पासपोर्ट छ, दिँदैन।
Okay.
यस्तै।
सो मैले मेरो दर्शकलाई भने, if somebody going to sponsor for you to Nepal, to visit Nepal, so तपाईँ जानको लागि रेडी हुनुहुन्छ?
रेडी, रेडी हो, रेडी हो, रेडी हो।
So you guys can help him, होइन? तपाईँ चाहिँ जाने हो भने मेरो दर्शकहरूले तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ।
म पनि नेपाली मुभी मन पर्यो। एउटा कम्पनी नेपाली मुभी छ, म स्ट्रङ because मेरो ट्यालेन्ट।
कुन मुभी हेर्नुहुन्छ नेपाली?
धेरै, तर नाम थाहा छैन। धेरै धेरै मुभी हेर्छु मलाई।
ठिक छ ब्लाजो, धेरै कुराकानी भयो। सो म पनि खुसी छु, मेरो दर्शकहरू पनि खुसी हुनुहुन्छ। स्पेसली दर्शकबिनहरू, आज मलाई पनि अलिकति अप्ठ्यारो भइरहेछ किनभने दुईवटा भाषामा कुरा गरिरहनु परेको छ। त्यो कारणले पनि मैले अलिकति असहज मान्दै पनि तपाईँहरू समक्ष चाहिँ उहाँको धेरै नेपाली भाषा लिने प्रयास गरिरहेको छु। र हामी लगभग लगभग कार्यक्रमको अन्तिम क्षणमा छौँ। केही उहाँबाट फोकस गर्नुपर्ने केही कुराहरू म उहाँबाट चाहिँ सोधेर त्यस पछाडि कार्यक्रमको चाहिँ बिट मार्ने प्रयत्न गर्नेछु। हामी कार्यक्रमको अन्तिममा छौँ। Now we are in end line, so if you want to say anything, something like our audience, you want to say something for Nepalese guys who they are watching our videos.
High मेरो साथी, सबै नेपाली मेरो साथी, धेरै धन्यवाद। म कसै लाग्यो तर म नेपाललाई माया गर्छु भित्र। Then यो मेरो भिडियो सब्सक्राइब प्लिज, सेयर पनि प्लिज, पैसा म पनि कसै लाग्यो। धेरै धन्यवाद, नमस्ते।